दर्शकवृन्द नमस्कार। आजको टप राजनीतिक खबरहरू लिएर उपस्थित भएको छु। बेन्च गठनबारे अब कुनै पनि कुरा हामी सुन्दैनौँ। संवैधानिक इजलास, न्यायाधीशहरु आन्तरिक छलफलमा। शम्भु थापालाई न्यायाधीशको प्रश्न, अन्तरिम आदेश दिने आधार के छ? इजलासमा प्रश्न, सरकार बन्नै नसकेको हो कि राष्ट्रपतिले नबनाइदिएको हो? असंसदीय तरिकाबाट जुटाइएको बहस स्वतः बदरभागी हुन्छ पोखरेल। संवैधानिक इजलासबाट दुई न्यायाधीश भट्टराई र कार्की नहट्ने निर्णय।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बेन्च गठनबारे अब कुनै पनि कुरा हामी सुन्दैनौँ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन बारेको मुद्दाको विषय केन्द्रित बहस सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई सम्मिलित इजलासमा विषय केन्द्रित बहस सुरु भएको छ। प्रधान न्यायाधीश राणाले आज यसअघि सरकारी वकिलबाट प्रश्न उठाइएका कार्की र राणालाई नै निरन्तरता दिएसँगै विषय केन्द्रित बहस सुरु भएको हो। अहिले कांग्रेस सभापति शेरबहादुर देउवा लगायतको रिटमाथि बहस सुरु भएको छ, जसमा वरिष्ठ अधिवक्ता महादेव यादवले बहस थालेका छन्। बहस अघि न्यायाधीश ईश्वर खतिवड़ाले अब इजलास गठनबारे कुनै पनि कुरा आफूहरूले नसुन्ने बताए। बेन्च गठनबारे अब कुनै पनि कुरा हामी सुन्दैनौँ, यो लास्ट हो बेन्च गठनको सवालमा उनले भने। न्यायालय अनावश्यक विवादमा ल्याउनका लागि हामी सबैले अस्तिको बिदाको दिनलाई बिर्सिन लायक दिन बनाउनु पर्छ। मुद्दालाई निष्कर्षमा लैजान आफूहरू एक ठाउँमा रहेको बताउँदै उनले हरेक कानून व्यवसायीलाई बहसका लागि आधा घण्टाको समय दिएको बताएका छन्। समय हामीले जति तोकेका छौँ समयको हकमा आधा घण्टा भन्दा दायाँ बायाँ हुँदैन, उनले भने। हिजो अस्तिका सन्दर्भ कोट्याउन चाहन्न। हिजोका सन्दर्भ हाम्रो नोटिसमा छ। कुन ढङ्गबाट ती जिज्ञासालाई सम्बोधन गर्नुपर्छ त्यो हाम्रो जानकारीमा छ। उनले कतिपय गठन गरेका विषयको मौनतामा पनि जवाफ हुने बताए। यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ। शम्भु थापालाई न्यायाधीशको प्रश्न, अन्तरिम आदेश दिने आधार के छ? वरिष्ठ अधिवक्ता शम्भु थापाले विश्वासको मत लिन सक्दिन भनेर भनेको प्रधानमन्त्रीले पदमा रहिरहन नसक्ने बताएका छन्। धारा 100 को उपधारा 3 ले विश्वासको मत नपाएर पदमुक्त हुने भनेको उल्लेख गर्दै उनले विश्वासको मत पाउन सक्दिन भनेपछि ओली पदमुक्त प्रधानमन्त्री हुने बताए। प्रतिनिधि सभा विघटन विरुद्धको कांग्रेस सभापति शेरबहादुर देउवा सहितका विपक्षी गठबन्धनको रिट निवेदनमा बहसका क्रममा न्यायाधीश ईश्वर खतिवड़ाले अन्तरिम आदेश माग्नुको आधार के हो भनेर प्रश्न गरेपछि उनले यस्तो जवाफ दिएका हुन्। थापालाई सुरुमा ईश्वर खतिवड़ाले सोधे, अन्तरिम आदेश पनि माग्नु भएको छ, अन्तरिम आदेश दिने आधार के छ? जवाफमा थापाले भने, पहिलो कुरा विश्वासको मत म लिन सक्दिन भनेर भनेको प्रधानमन्त्री प्रधानमन्त्री हुन सक्दैनन्। धारा 100 को उपधारा 3 ले विश्वासको मत नपाए पदमुक्त हुने भनेको छ। विश्वासको मत पाउन सक्दिन भनेपछि ऊ पदमुक्त प्रधानमन्त्री हो। संसदीय प्रजातन्त्र रहेन भने प्रजातन्त्र नै नरहने जिकिर गर्दै उनले प्रश्न गरे, देशमा प्रजातन्त्र छ भन्ने धारा कुन हो त? धारा 76 ले संसदीय प्रजातन्त्र मास्छ। यसअघि निवेदकको तर्फबाट बहस सुरु गरेका वरिष्ठ अधिवक्ता महादेव यादवले पनि उपधारा 4 को प्रयोग नगरी उपधारा 5 मा जान नमिल्ने बताउँदै त्यहाँ नै त्रुटि भएको जिकिर गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहित 146 निवर्तमान सांसदले प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ। इजलासमा प्रश्न, सरकार बन्नै नसकेको हो कि राष्ट्रपतिले नबनाइदिएको हो? प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार बहस सुरु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले दर्ता गरेको रिट निवेदनको तर्फबाट बहस सुरु गरेका वरिष्ठ अधिवक्ता महादेव यादवले उपधारा 4 को प्रयोग नगरी उपधारा 5 मा जान नमिल्ने बताउँदै त्यही नै त्रुटि भएको जिकिर गरेका छन्। उनले भने, संविधानले 4 प्रकारको सरकारको कल्पना गरेको छ, त्यसमा धारा 76 को उपधारा 4 को प्रयोग भएको छैन। उपधारा 5 मा जान मिल्दैन, यही त्रुटि छ। धारा 76(5) अनुसार सरकार गठन गर्दा दलको व्हिप नलाग्ने बताउँदै उनले व्यक्तिलाई प्रधानमन्त्री बनाउन यो उपधाराको व्यवस्था गरिएको भन्ने जिकिर गरे। त्यसैले संसद सदस्यको बहुमत लिएर गएको व्यक्तिलाई नियुक्त गर्नुपर्छ। राष्ट्रपतिको काम संविधानको पालना र संरक्षण गर्ने हो। सरकार बन्न नसकेको हो कि राष्ट्रपतिले सरकार नबनाइदिएको हो भन्ने प्रश्न उनको थियो। यादवले 149 जना सांसदको हस्ताक्षर रहेको बताउँदै धारा 76 को उपधारा 5 को सरकार गठन गर्दा त्यसमा पार्टीलाई जोड्न नमिल्ने उल्लेख गरे। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन बारेको मुद्दाको विषय केन्द्रित बहस जारी छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित इजलासमा विषय केन्द्रित बहस सुरु भएको छ। यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ, संवैधानिक इजलास न्यायाधीशहरू आन्तरिक छलफलमा। प्रतिनिधि सभा विघटनको मुद्दामा दुईजना कानून व्यवसायीको बहस सुनेर न्यायाधीशहरूले आन्तरिक छलफल सुरु गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहित 146 निवर्तमान सांसदले दायर गरेको रिट निवेदनमा वरिष्ठ अधिवक्ता शम्भु थापा र वरिष्ठ अधिवक्ता महादेव यादवले बहस सुरु गरेपछि न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका हुन्। बहसको सुरुमै अधिवक्ता थापालाई न्यायाधीश ईश्वरले सोधेका थिए, अन्तरिम आदेश पनि माग्नु भएको छ, अन्तरिम आदेश दिने आधार के छ? जसमा थापाले विश्वासको मत नै नलिएको प्रधानमन्त्रीले विघटन गर्नै नपाउने सहितका आधारहरू प्रस्तुत गरेका थिए। शम्भु थापाको बहस सकिएपछि बहस रोकेर प्रधान न्यायाधीश र चारजना न्यायाधीश आन्तरिक छलफलमा जुटेका हुन्। आन्तरिक छलफलपछि पुनः बहस सुरु हुनेछ। आन्तरिक छलफलपछि आन्तरिक आदेश दिने नदिने बारे निर्णय हुन सक्ने बताइएको छ। यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ, संवैधानिक इजलासबाट दुई न्यायाधीश भट्टराई र कार्की नहट्ने निर्णय। संवैधानिक इजलासबाट सरकारी वकिलले प्रश्न उठाएका दुई न्यायाधीश नहट्ने भएका छन्। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र दीपक कुमार कार्की नहट्ने भएका हुन्। आजको इजलास सुरु हुने बित्तिकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार गठन भएका इजलासलाई निरन्तरता दिने जानकारी गराएका हुन्। यसअघि कार्की र भट्टराईले बस्ने नबस्ने बारे राय दिने भनिए पनि सो अघि नै राणाले दुई न्यायाधीशलाई नै निरन्तरता दिने निर्णय लिएका हुन्। यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ, असंसदीय तरिकाबाट जुटाइएको बहुमत स्वतः बदरभागी हुन्छ पोखरेल। नेकपा एमालेका स्थायी कमिटी सदस्य लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले असंसदीय तरिकाले जुटाइएको बहुमत स्वतः बदरभागी हुने जिकिर गरेका छन्। संसद विघटन लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको प्रतिरक्षा गर्दै उनले संसदीय व्यवस्थामा सांसदहरूको स्वतन्त्र हैसियत नहुने र पार्टीको व्हिप नाग्न नपाइने उनले आशय प्रकट गरेका हुन्। संसदीय प्रणालीमा असंसदीय तरिकाबाट जुटाइएको बहुमत स्वतः बदरभागी हुन्छ भन्ने कुरा कानूनका विद्यार्थीलाई त थाहा हुनु नै पर्ने हो। उनले सामाजिक सञ्जाल मार्फत विचार व्यक्त गरेका छन्।